उहिले कतिवटा नानीहरू खस्छ।
अलिक यता।
उतापट्टि।
भएको छैन हौ। होइन, यो रङ। होइन, भएको छैन।
उतापट्टि।
थोरै हेर्न पाउँला हामी पनि।
पानी दिनु यता।
बाबा मलाई पानी।
अनि यता गएर
अब एकछिन त्यहाँ एकछिन रोकिदिउँ। अब अहिले एकछिन रोकिदिउँ।
अर्को पनि ल्याउँदैछ त लास्ट, अर्को पनि ल्याउँदैछ त।
अर्को पनि ल्याउँदैछ।
ऊ त्यहाँ आउँदैछ त।
होइन होला
हो।
होइन, को नि को के काका भन्ने नाम हालेको थियो। अहिले नजानु अरे, अहिले उहाँ विधि गर्दैछन् कि अहिले। अघि दिएको, अहिले पाइँदैन अरे। अर्को पनि लास ल्यायो नि भएन, अर्को पनि लास ल्यायो नि। कहाँ बिसाउँछ नभए?
उता छ नि त खोलामा, उता
के
काका भन्ने नाम हालेको थियो।
Mata ini
यतामा राख्ने त हो।
यो अब उता पास गर्नु।
अब ल्याएर
तपाईँहरू एकजना चाहिँ बसेर सिकाउनु।
एक फन्का अझै दुई फन्का मात्रै हुँदैछ हौ।
राको बाल्ने लाठेले राको बाल्ने।
राको ल्याउँदा हुन्छ भाइ।
एकछिन न, एकछिन न, एकछिन न, तपाईँहरू।
जन्मने अवश्य मर्छ, मरेको जन्म नित्य छ, नभई नहुने माथि सुख गर्नु अयोग्य छ। हंस ईश्वर देखिँदैन, एक्लै आउँछ जान्छ, सँगै राख्न सकिँदैन, मान्छ भनेर महापुरुष अरुणानन्द गुरु अर्जुनको दिव्य उपदेशलाई शिरोधारण गर्दै आजसम्म हाम्रा ममतामयी माताले जुन धर्म र दर्शनलाई अङ्गीकार गरेर यो बाटोसम्म आउनुभएको छ र उहाँको यो आज अन्त्य होइन, यो चाहिँ सुरुवात मात्रै हो भनेर म बुझ्दै गर्छु। त्यसले गर्दाखेरि उहाँले यो धरतीमा जन्मिएर आफूले गर्नुपर्ने सम्पूर्ण भोगलीलाहरूलाई पूर्ण गरेर आज सर्वदा माङमा चाहिँ लीन भएर उहाँ चाहिँ यता माङको रूपमा विराजमान भएर उहाँ यहाँ बस्ने सम्पूर्णलाई चाहिँ उहाँले दिव्य आशीर्वाद दिएर सम्पूर्ण उहाँको छोराछोरीहरू सम्पूर्णमा चाहिँ उहाँले चाहिँ प्रदान गरिदिनुहोस् भनेर माङसँग कुनै तागेर नेगुमाङ भेन्नीमाङ भेन्नामाङ नित्यमाङ अदेखामाङ उहाँ त हामीबाट अलग भएर जानुभएको, उहाँ त एउटा भौतिक रूपमा मात्र हामीबाट अलग हुनुहुन्छ, तर आध्यात्मिक रूपमा उहाँ सदा सर्वदा हामीसँग हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीबाट कहिले पनि कदापि पनि उहाँ अलग भएर जान सक्नुहुन्न। त्यसले गर्दाखेरि उहाँले दिएको जुन मार्गदर्शन र उहाँले दिएको जुन वचनहरू चाहिँ सदा सर्वदा उहाँको छोरा छोरी कुल वंश सन्तान र सम्पूर्ण सारा यो मलामी जनहरूमा उहाँको आशीर्वाद चाहिँ गइरहोस् भनेर भोलि माङको चरणमा हामीले बिन्ती गर्दै उहाँको दिव्य र ममतामयी माताको जुन आत्मा चाहिँ लीन भएर जाओस् भनेर चार मुक्तिको लागि हामीले अन्तिमचोटि उहाँलाई श्रद्धाञ्जलीको रूपमा चारचोटि ओमकार गरिदिनुको लागि म सम्पूर्ण मलामी जनहरूलाई हार्दिक अनुरोध गर्छु।
थोरै हेर्न पाउँला हामी पनि।
अर्को पनि ल्याउँदैछ त लास्ट। अर्को पनि ल्याउँदैछ त।
अर्को पनि ल्याउँदैछ।
कोही को भनेको थियो?
ऊ त्यहाँ आउँदैछ त।
होइन होला हौ।
हो।
होइन, कुनै को के टाटा भन्ने नाम हालेको थियो। अहिले नजानु अरे, अहिले उहाँ विधि गर्दैछन् कि अहिले।
अघि दिएको, अहिले पाइँदैन अरे। अर्को पनि लास ल्यायो नि भावना, अर्को पनि लास ल्यायो नि। कहाँ बिसाउँछ नभए ल्याएर? उता छ नि त खोलामा, उता। के काका भन्ने नाम हालेको थियो। यतामा राख्ने त हो।
यो अब उता पास गर्नु
अब ल्याएर तपाईँहरू एकजना चाहिँ बसेर सिकाउनु।
एक फन्का अझै दुई फन्का मात्रै हुँदैछ हौ।
राको बाल्ने लाठेरले राको बाल्ने।
एकछिन न, एकछिन, एकछिन न, एकछिन न, तपाईँहरू।
जन्मने अवश्य मर्छ, मरेको जन्म नित्य छ, नभई नहुने माथि सुख गर्नु अयोग्य छ। हंस ईश्वर देखिँदैन, एक्लै आउँछ जान्छ, सँगै राख्न सकिँदैन, वस्तु कहाँ मान्छ भनेर महागुरु फल्गुनन्द गुरु गुरुको दिव्य उपदेशलाई शिरोधारण गर्दै आजसम्म हाम्रा ममतामयी माताले जुन धर्म र दर्शनलाई अङ्गीकार गरेर यो बाटोसम्म आउनुभएको छ र उहाँको यो आज अन्त्य होइन, यो चाहिँ सुरुवात मात्रै भनेर म बुझ्ने गर्छ। त्यसले गर्दाखेरि उहाँले यो धरतीमा जन्मिएर आफूले गर्नुपर्ने सम्पूर्ण भोगलीलाहरूलाई पूर्ण गरेर आज सर्वदा माङमा चाहिँ लीन भएर उहाँ चाहिँ यता माङको रूपमा विराजमान भएर उहाँ यहाँ बस्ने सम्पूर्णलाई उहाँले दिव्य आशीर्वाद दिँदै सम्पूर्ण उहाँको छोराछोरीहरू सम्पूर्णमा चाहिँ उहाँले चाहिँ प्रदान गरिदिनुहोस् भनेर माङसँग कुनै तागेर नेबुमाङ मेन्नेमाङ मेन्थामाङ निसेमाङ अदेखामाङ उहाँ त हामीबाट अलग भएर जानुभएको, उहाँ त एउटा भौतिक रूपमा मात्र हामीबाट अलग हुनुहुन्छ, तर आध्यात्मिक रूपमा उहाँ सदा सर्वदा हामीसँग हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीबाट कहिले पनि कदापि पनि उहाँ अलग भएर जान सक्नुहुन्न। त्यसले गर्दाखेरि उहाँले दिएको जुन मार्गदर्शन र उहाँले दिएको जुन वचनहरू चाहिँ सदा सर्वदा उहाँको छोरा छोरी कुल वंश सन्तान र सम्पूर्ण सारा यो मलामी जनहरूमा उहाँको आशीर्वाद चाहिँ गइरहोस् भनेर भोलि माङको चरणमा हामीले बिन्ती गर्दै उहाँको दिव्य हाम्रो ममतामयी माताको आत्मा चाहिँ तागेर लीन भएर जाओस् भनेर अन्तिमचोटि उहाँलाई श्रद्धाञ्जलीको रूपमा चारचोटि ओमकार गरिदिनुको लागि म सम्पूर्ण मलामी जमातलाई हार्दिक अनुरोध गर्छु।
भइहाल्छ।
पछाडि बार्नु न, राखो यसरी पछाडि भाइ, पछाडि बार्नु राखो, हो त्यसरी।
यहाँ त निस्क्यौँ, निस्क्यौँ त।
भयो, भयो, भयो।
यहाँ त्यो ज्वालो आउँछ। निस्क्यौँ न, उता सर्नु न, सर्नु न, त्यो ज्वालो आउँछ हौ।
एउटा दाउरा दिनु त मलाई।